Hello everyone, welcome back to my new video. फेरि पनि हजुरहरूको अघि एउटा सानो भिडियो लिएर आएको छु। त्यो भिडियो के हो भनेदेखि आज मेरो माथि एउटा बक्सा थियो, त्यहाँ चाहिँ एकदमै मौरी विक प्रकारले चलिरहेको थियो। तर त्यो चाहिँ आज चाहिँ है यो अहिलेको 10-11 बजीको टाइममा त्यो चाहिँ भागेछ होइन। अन्त म चाहिँ ड्युटीमा थिएँ, अनि त्यहाँदेखिको मेरो घरबाट चाहिँ मलाई चाहिँ कल आयो। अन्त कल आउँदाखेरि चाहिँ यसो हेर्दाखेरि चाहिँ मेरो मौरी चाहिँ अलिकति थियो, बेसी थिएन, झन्डै एक माना जस्तो है मौरी। अहिले तपाईँलाई म देखाउँछु। त्यो मौरी चाहिँ भागेछ हो। अनि भागेर चाहिँ गाइड्स, अनि यो जुन चाहिँ खडीको रुख तपाईँले देख्नुहुँदैछ, यो खडीको रुख मुनि फेदमा बसेको रहेछ गाइड्स। अब म हाल्दैछु हो, तर अब कम्ती छ मौरी गाइड्स, तर त्यसलाई चाहिँ म सानै डुँडमा प्रयोग गर्नेछु, जो मैले त्यहाँनिर बी बक्स साइन्टिफिक बक्समा राखेको थिएँ। तर यसपालि धेरै नै मलाई मौरीले साथ दिइरहेको छैन गाइड्स हो। अब के भएको छ, दिनहरू त एकदमै राम्रै छ, दिनहरू हो एकदमै राम्रो छ। अनि अब यो बक्सामा चाहिँ, यो डुँडमा चाहिँ जुन लग हाइभ्समा चाहिँ मौरी छैन बसेको हो। अनि यसमा म हाल्नेछु गाइस हो, यसमा हाल्नेछु। यसमा हालेर नै अब त्यसलाई चाहिँ अलिकति त्यसको उयो बढाउनेछु गाइस। अब मलाई चाहिँ लाग्छ अब यो कम्ती मौरीलाई चाहिँ अब सानो डुँडमै हालेर चाहिँ म यसलाई बढाउने कार्यक्रम गर्छु। अनि खास चाहिँ त्यस्तो खालको सानो बक्समा चाहिँ अब हाल्दा चाहिँ हुने हो, तर मेरोमा अलिक त्यो बक्स अलिक सर्टेज छ, त्यसले गर्दा चाहिँ अब त्यो छैन। यसमै म हाल्नेछु। यो पनि मौरी बसेको बक्स हो, मैले यसमा चाहिँ पल्टी गरेको हो। अब अर्को बक्समा हालेर चाहिँ मैले पल्टी गरेको हो, साइन्टिफिक बक्समा हालेर। अब यसमा चाहिँ यो खाली छ, यसमा म हाल्नेछु गाइस हो। अनि गाइस अब अन्तिमसम्म यो मेरो भिडियोलाई हेरिदिनुहोस्। त्यो भागेको मौरीलाई हालेको भिडियो तपाईँहरूको अघि म देखाउनेछु कसरी हाल्नुपर्छ। तपाईँहरूलाई त मैले अर्को पहिलाको भिडियोमा पनि देखाएको छु, तर आज पनि तपाईँहरूलाई म देखाउनेछु गाइस। हेर्नु होला, त्यो भिडियो हेर्दै गर्नुहोला। हेर्नु सक्नुहुन्छ गाइड चाहिँ अब यो मैले सानोबडे कुटमिरो कुटमुटलाई लक हाइभ्स लिएर जाँदैछु। अनि तपाईँले यो मेरो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोस्। अनि यहाँ चाहिँ रोड छ, यस यो चाहिँ मेरो स्कुटी हो गाइस हो। यहाँनिर मेरो स्कुटी छ, यसले धेरै मलाई सहयोग गरिरहेको छ, सहयोग पुऱ्याइरहेको छ गाइस यो स्कुटीले। अनि गाइस म तपाईँलाई देखाउनेछु भिडियो। हुनुहुन्छ यो खरी छ, यो खरीको रुखको फेदमा त्यहाँभित्र त्यहाँनिर भित्र छ यहाँ गाइड्स हो। अलिकति झोडी छ, म झोडीभित्र पनि पस्नेछु। अनि झोडीभित्र पसिकन यो मौरीलाई गाइस म हाल्नेछु। देख्नुहुन्छ गाइड्स हो, यहाँनिर उहाँनिर देख्नुहुँदैछ, त्यहाँनिर गएर यहाँनिर बसेको छ हो। यहाँनिर गएर बसेको छ गाइड्स हो। गाइड्स हेर्नुहोस्, यसरी यहाँनिर यसको फेदमा यहाँनिर बसेको छ। यो झुन्ड यसरी बनाएर यहाँ बसेको छ, मजाले बसेको छ। एक माना चाहिँ छ गाइस हो। धेरै अहिले मेरोमा मौरी धेरै प्रब्लम भएको छ गाइस हो। यो अब मौरी चाहिँ एकदमै मर्दैछ हो, मरेर नै यो उयो भएको मौरी हो गाइस। अब यसलाई म जति सक्दो चाहिँ यसलाई उद्धार गर्ने ट्राईमा छु गाइस हो। गाइस हेर्दै गर्नु ल यो मेरो भिडियो। हेर्नुहोस् गाइस, अब यहाँनिर म आइपुगिसकेको छु हो। यस्तो छ मौरी, हेर्न सक्नुहुन्छ। अब यहाँ यसलाई चाहिँ म अब यो हाइभ्समा म यो हाइभ्समा हाल्नेछु हो। अवस्था छ हो गाइस। म अब अलि हाल्दै गरेको देखाउन सकेको छुइनँ, हालिसकेर म देखाउनेछु ल गाइस। गाइस हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, मैले यसको झुन्डलाई पक्रेर यहाँभित्र हालिसकेको छु हो, हेर्न सक्नुहुन्छ। अब यसलाई बेसी छैन, अलि अब यसरी आफै पस्ने गर्दछ है, हेर्न सक्नुहुन्छ। अब हामीले चाहिँ बेसी चाहिँ होइन हो, दुई मुठी जस्तो उगाएर हालिसकेपछि आफै पस्ने गर्छ गाइस यसरी हो। तपाईँले हेर्न सक्नुहुन्छ। मौरी चाहिँ निकै रहेछ, किनभने यो चेपमा बसेको रहेछ मौरी हो गाइस। यसरी पस्दैछ। मलाई चाहिँ मौरी चाहिँ अलिकति हाल्नु चाहिँ अलिक अप्ठ्यारै भयो गाइस यो हो, किनभनेदेखि यस्तो खालको यहाँनिर चेप रहेछ। अब यो जग्गालाई म अलिकति मडक्क चडक्कै मजाको बनाइदिनेछु, किनभने यो जग्गा चाहिँ गाइस एकदमै मौरी घाट छुटेर गयो भने है, मौरी भागेर गयो भने चाहिँ यो जग्गा चाहिँ बस्ने एउटा जोन रहेछ है भन्ने थाहा पाएँ मैले। अब यसलाई चाहिँ म यसरी यसलाई चटक्कै सफा बनाएर चाहिँ म राखिदिनेछु गाइस हो। अब यसलाई हल्का म यहाँ हल्लाइदिनेछु गाइस हो। यसरी यहाँनिर आरामले बसिरहेछ। मलाई लाग्दैछ रानी चाहिँ यहाँ यतै छ जस्तो लाग्दैछ हो, तर नो प्रब्लम। कोही बेला चाहिँ यस्तो हुन्छ गाइस यो चाहिँ कि अब मौरी हाल्दै गर्दै गर्दाखेरि चाहिँ गाइस अब यसरी हाल्दै गर्दाखेरि चाहिँ नानी पसेको छैन भने चाहिँ गरङ आफै उडेर कहाँ पुग्छ हो, जान्छ। तर यसलाई चाहिँ हामीले एकदमै जोगाएर हाल्नुपर्छ। यसरी उनीहरूको बाटो छ, यसरी यहाँनिर माथि माथि यसरी बसेको छ गाइस चाहिँ सक्नुहुन्छ। यसरी गाइस गुडभित्र उनीहरूको वेलाई बाटोलाई बनाइसक्यो है। यसरी पस्दैछ गाइस हो। प्राय प्राय चाहिँ पसिसक्यो गाइस यो हो मौरी सक्नुहुन्छ। अब यस्तो जग्गामा चाहिँ मौरी बसेको थियो यहाँनिर हो। यो चाहिँ खमारीको रुख हो, त्यो जग्गा चाहिँ यिनीहरू बसेको थियो। यो चाहिँ मेरो मौरी भागेको मौरी हो गाइस। लगभग गाइस मौरी पसिसकेको छ। अब एक दुईवटा यहाँ खेलिरहेको छ, एक दुईवटा लगभग। गाइस हेर्न सक्नुहुन्छ, मैले अब यहाँबाट मौरी निकालेर यहाँ पौला लगाइसकेको छु। अब यसलाई म माथि लगेर राखिदिनेछु गाइस हो। अब एक दुईवटा मौरी चाहिँ यहाँनिर छोडिएको छ गाइस। अब यसलाई चाहिँ म यिनीहरू आफै आउनु सक्छ त भन्नु म सक्दिनँ गाइस हो। अब यिनीहरू अलि हेरौँ, अब एक दुई त छोडिन्छ गाइस हो। ओके गाइस, अब म यसलाई लिएर जानेछु। फाइनली गाइस मैले यो डुडलाई यहाँ राखिसकिसकेको छु हो। यहाँनिर पहिला मेरो यहाँ मौरी थियो, मैले यहाँको मौरी चाहिँ मैले सेल गरेँ हो। फाइनली गाइस अब यसलाई चाहिँ मैले यहाँ राखेको छु। अब यसको म अलिअलि यताउता गरेर म मिलाइदिनेछु गाइस हो। हेर्न सक्नुहुन्छ यो भिडियोलाई। अनि गाइस अब म मिलाइकन यसलाई म टक्कै सेट गर्नेछु। अनि एकदमै धन्यवाद गाइस है, तपाईँहरूले यो भिडियोलाई अनि हेरिदिनु भयो। त्यति लामो त भएन, ठिकैको भएको छ।
अनि यो भिडियोलाई अन्तिमसम्म तपाईँले हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद गाइस। ओके गाइस, यो भिडियो तपाईँले हेरिदिनु भएको लागि फेरि पनि अर्को भिडियो, अर्को कन्टेन्ट अनि अर्को इन्ट्रेस्टद्वारा तपाईँहरूलाई म ल्याउनेछु। तब तकको लागि बिदा दिनुहोस्। Bye bye.